हेलो एभ्रिवान, त्रिभुवन युनिभर्सिटी अन्तर्गत आइओईले इन्जिनियरिङ इन्ट्रान्स एक्जाम 2083-84 को लागि डिटेल इन्फर्मेसन सहित नोटिस निकालिसकेको छ। हामीले त्यही नोटिसलाई ब्रेकडाउन गरेर स्टुडेन्टहरूले चाहिँ एकदमै सजिलै बुझ्ने तरिकाले एक्सप्लेन गरेर यो भिडियो बनाइरहेको छौँ। पक्कै पनि स्टुडेन्टहरूले मजाले बुझ्नुहुन्छ होला भन्ने लाग्छ। इन्जिनियरिङको इन्ट्रान्स एक्जाम दिने स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले एकदमै थाहा पाउनुपर्ने कुराहरू छ। योपालि चाहिँ आइओई इन्ट्रान्स एक्जाममा केही मेजर चेन्जेसहरू भएको छ। त्यो मेजर चेन्जेसहरू चाहिँ स्टुडेन्टहरूले थाहा पाउनुपर्ने छ। जस्तो कि अघिल्लो वर्षहरूमा आइओईको इन्ट्रान्स एक्जाममा 140 मार्क्स फुल मार्क्स हुन्थ्यो भने यो पटक चाहिँ अब टोटल फुल मार्क्स भनेको 100 मार्क्स हुनेछ। र त्यसमा पनि अघिल्लो पटकको क्वेसन प्याटर्न हेर्दाखेरि चाहिँ 60वटा 1 मार्क्सको र 40वटा चाहिँ 2 मार्क्सको क्वेसन सोध्दै गर्दाखेरि यो पटक चाहिँ टोटल 100वटा क्वेसन नै 1 मार्क्सको सोधिनेछ। र रङ एन्सर, कुनै पनि क्वेसन एन्सर चाहिँ रङ हुँदै गर्दाखेरि 10% नेगेटिभ मार्किङ हुँदै आएकोमा यो पटक चाहिँ 5% नेगेटिभ मार्किङ हुनेछ। र अर्को चेन्जेस भनेको चाहिँ आइओईको इन्जिनियरिङको इन्ट्रान्स एक्जाम जुन हुन्छ, त्यसमा चाहिँ अलि अघिल्लो वर्षहरूमा पुल्चोक क्याम्पस मात्रै इक्जाम सेन्टर रहँदै आएकोमा अघिल्लो वर्षहरूमा पूर्वाञ्चल क्याम्पस, पश्चिमाञ्चल क्याम्पस पनि थप गरिएर यसपालि चाहिँ थापाथली क्याम्पसलाई पनि इक्जाम सेन्टरको रूपमा थप गरिएको हुँदाखेरि चाहिँ स्टुडेन्टहरूले चारवटा इक्जाम सेन्टरमध्ये आफूलाई कहाँबाट पाएको पर्छ त्यहीँबाट इन्ट्रान्स एक्जाम दिन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ अघिल्लो वर्षहरूमा आइओई इन्ट्रान्स एक्जामको जुन इन्ट्रान्स फी छ त्यो चाहिँ 2000 रहँदै आएकोमा यो पटक चाहिँ 2500 लाग्ने भएको छ। यो मेजर चेन्जेसको कुरा थियो। अगाडि बढौँ। IOE entrance exam form fill up date and exam date भनेर छ। सो तपाईँहरूले इन्ट्रान्स एक्जामको फर्म चाहिँ सबै अनलाइनबाटै भर्ने भएको हुँदाखेरि चाहिँ स्टुडेन्टहरूले आफैले पनि भर्न सक्नुहुन्छ। अब होइन आफै भर्न सकिँदैन अथवा आफूलाई भर्न गाह्रो हुन्छ भने चाहिँ हामीले पिएमा हेल्पडेस्कको व्यवस्था पनि गर्छौँ। सो फर्म फिलअप साइट चाहिँ entrance.ioe.edu.np भनेर रहेको छ। यो साइटमा गएर हामीले फर्म फिलअप गर्ने हो। र फर्म फिलअप गर्नको लागि फर्म चाहिँ भोलि मिति 2083 असार 3 गते बुधबार बिहान 10 बजेबाट 2083 असार 17 गते बुधबार 5 बजेसम्म चाहिँ फर्म भर्न मिल्छ। र फर्म भर्नुभन्दा अगाडि चाहिँ हामीले फर्मको लागि फी पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 2083 असार 17 गते बुधबार 3 बजेभन्दा अगाडि फर्म फी चाहिँ पेमेन्ट गरिसकेको हुनुपर्नेछ र फर्म चाहिँ 5 बजेभन्दा अगाडि भरिसक्नुपर्नेछ। अब फर्म फिलअप गरेर सकिसके पछाडि एउटा कन्फर्मेसन पेज आउँछ, जुन चाहिँ एक्नोलेजमेन्ट पेज भनेर छ। यो पेज चाहिँ तपाईँहरूले प्रिन्ट गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ केही इरर छन्, फर्म भर्दाखेरि आफूले केही मिस्टेक गरिएको छ अथवा कुनै पनि मिस्टेक भएको छ भने त्यसलाई सच्याउनु पर्ने हुन्छ। र त्यो सच्याउनको लागि चाहिँ इन्ट्रान्स एक्जाम कमिटीमा तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ 2083 असार 23 गते 1 बजेभन्दा अगाडि चाहिँ यो सच्याइसक्नुपर्नेछ। इन्ट्रान्स एक्जामको जुन तपाईँहरूले एक्जाम सेन्टर र सिफ्ट रोज्नुहुन्छ त्यो चाहिँ चेन्ज गर्नु मिल्दैन। अरू केही चाहिँ इररहरू भएको छन् भने त्यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ इन्ट्रान्स एक्जामको फर्म भरिसकेपछि एडमिट कार्ड चाहिँ 2083 असार 26 गते शुक्रबारबाट एभाइलेबल हुन्छ र तपाईँहरूले आफूले रोज्नु भएको इन्ट्रान्स एक्जामको डेट अनुसार चाहिँ जेनेरेट हुँदै जान्छ। अगाडि डेट हुनेहरूको अगाडि आउँछ र पछाडि हुनेहरूको पछाडि। त्यसरी चाहिँ असार 26 गतेबाट क्रमशः एडमिट कार्ड चाहिँ एभाइलेबल हुँदै जान्छ। र इन्ट्रान्स एक्जामको जुन एडमिट कार्ड छ तपाईँहरूले चाहिँ यसलाई कलर प्रिन्ट गर्नुपर्ने हुन्छ र असार 28 गतेबाट इन्ट्रान्स एक्जाम सुरु हुन्छ। त्यसमा तपाईँहरूले फर्म भर्दाखेरि कुन डेट रोज्नुहुन्छ त्यही अनुसार चाहिँ कलर प्रिन्ट गरिएको एडमिट कार्ड र आफूले फर्म भर्दाखेरि राखिएको ओरिजिनल आइडेन्टिटी कार्ड चाहिँ तपाईँहरूले लिएर इन्ट्रान्स एक्जाम दिन जानुपर्ने हुन्छ है। अब documents and information required for entrance exam form। Form भर्दाखेरि के के इन्फर्मेसन चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ त्यो थाहा पाइसकेपछि पक्कै पनि सजिलो हुन्छ फर्म भर्नलाई। फर्म भर्दाखेरि सबभन्दा सुरुमा चाहिने भनेको भाउचर नम्बर। भाउचर नम्बर भनेको चाहिँ तपाईँहरूले इन्ट्रान्स एक्जामको लागि इन्ट्रान्स एक्जाम फी पेमेन्ट गरिसके पछाडि एउटा ट्रान्जेक्सन आइडी नम्बर अथवा भाउचर नम्बर भनेर आउँछ। त्यो चाहिँ फर्म भर्दाखेरि तपाईँहरूले भाउचर नम्बर चाहिँ त्यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। अर्को student name, gender, contact number, date of birth, email, त्यसपछि identification document photo। Identification document फोटोमा चाहिँ तपाईँहरूले योभन्दा अगाडि जुन लास्ट एक्जाम दिनुभएको छ, प्लस टूको अथवा सिटिभिटीको कुनै एक्जाम दिनुभएको छ, सबैभन्दा लास्टमा दिनुभएको एक्जामको एडमिट कार्ड अथवा सिटिजनसिप अथवा ड्राइभिङ लाइसेन्स अथवा चाहिँ पासपोर्ट, यो चारवटा डकुमेन्टमध्ये कुनै पनि एउटा डकुमेन्टको फोटो चाहिँ तपाईँहरूले त्यहाँ राख्न सक्नुहुन्छ। र फोटो भनेको ठाउँमा चाहिँ जो विद्यार्थी हुनुहुन्छ, विद्यार्थीले आफ्नो फोटो राख्ने हो। त्यो चाहिँ एकदमै त्यहाँ जुन फर्मेटमा मागिएको छ, जुन साइजमा मागिएको छ, त्यही नै हुनुपर्छ। 200 केबीभन्दा ठुलो साइजको एक्सेप्ट गर्दैन। अर्को भनेको चाहिँ फोटोको जुन विड्थ र हाइटको रेसियो छ, त्यो चाहिँ 300 इन्टु 350 पिक्सलको हुनुपर्नेछ। अर्को चाहिँ प्लस टूको एडमिट कार्ड अथवा तपाईँहरूको एनइबीको, सिटिइभिटीको रिजल्ट आइसकेको छ भने त्यो रिजल्टको फोटो, त्यसपछि पर्मानेन्ट एड्रेस, त्यसपछि एसईई अथवा एसईई कहाँको स्कुलबाट दिनुभएको हो, स्कुलको नाम के हो, तपाईँहरूको चाहिँ त्यो एक्जाम दिँदाखेरि सिम्बल नम्बर कति थियो, जिपिए कति आएको छ, पर्सेन्ट कति आएको छ, त्यो इन्फर्मेसन चाहिँ भर्नुपर्ने हुन्छ। प्लस टूको इक्विभ्यालेन्टको डिटेल्स, स्कुलको नाम, एड्रेस, सिम्बल नम्बर यो भर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ गार्जियन, प्यारेन्ट्स इन्फर्मेसन भनेर यसरी चाहिँ यो डिटेल्स चाहिँ तपाईँहरूले फर्म भर्दाखेरि भर्नुपर्ने हुन्छ है। How to pay for IOE entrance exam form भन्दै गर्दाखेरि चाहिँ जुन इन्ट्रान्स एक्जाम फर्मको लागि 2500 लाग्ने छ, त्यो चाहिँ तपाईँहरूले अनलाइनबाट अथवा चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेडमा कुनै पनि शाखामा गएर चाहिँ तिर्न सक्नुहुनेछ। र अनलाइनबाट तिर्दै गर्दाखेरि चाहिँ ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे, सिद्धार्थ ब्याङ्क स्मार्ट कुनै पनि एप युज गरेर तपाईँहरूले तिर्न सक्नुहुनेछ। र इन्ट्रान्स एक्जामको फर्म फी पेमेन्ट गरिसकेपछि जुन ट्रान्ज्याक्सन आइडी नम्बर र भौचर नम्बर हुन्छ, त्यो नोट गर्नुहोला, जुन चाहिँ फर्म भर्दाखेरि चाहिन्छ है। इक्जाम सेन्टर, डेट र सिफ्टको कुरा गर्दाखेरि अघि पनि मेजर चेन्जेसमा आइसकेको छ, एउटा थापाथली क्याम्पस पनि इक्जाम सेन्टरको रूपमा एड भएको छ भनेर। यो चारवटा इक्जाम सेन्टर पुल्चोक क्याम्पस पुल्चोक ललितपुरमा छ, थापाथली क्याम्पस थापाथली काठमाडौँमा छ, पश्चिमाञ्चल क्याम्पस पोखरामा छ र पूर्वाञ्चल क्याम्पस धरानमा छ। अब स्टुडेन्टहरूले आफूलाई कुन इन्ट्रान्स इक्जाम सेन्टरबाट दिँदाखेरि चाहिँ आफूलाई नजिक पर्छ, सजिलो पर्छ, त्यहीँबाट तपाईँहरूले सिफ्ट रोजेर, डेट रोजेर चाहिँ इन्ट्रान्स एक्जाम दिन सक्नुहुन्छ। र इन्ट्रान्स एक्जामको टोटल ड्युरेसन भनेको चाहिँ 2 आवर्स हुन्छ, जसमा चाहिँ फिजिक्स, म्याथमेटिक्स, केमिस्ट्री र इङ्ग्लिसबाट क्वेसन सोधिन्छ। र यो इन्ट्रान्स एक्जाम चाहिँ कम्प्युटर बेस्ड टेस्ट हुन्छ। सिबिटी तपाईँहरूले सुन्दै आइरहनु भएको छ, कम्प्युटरबाट इन्ट्रान्स एक्जाम गराइन्छ। र तपाईँहरूलाई चाहिने, स्टुडेन्टहरूलाई चाहिने सबै इन्फर्मेसनहरू चाहिँ आइओई एडमिसन बुकलेट 2083मा एभाइलेबल हुन्छ। तपाईँहरूले त्यहीँबाट हेर्न सक्नुहुन्छ। र हामीले हरेक इन्फर्मेसनहरू, स्टुडेन्टलाई चाहिने एभ्री इन्फर्मेसनहरू पिइएको फेसबुक पेज, वेबसाइट र विभिन्न सोसल मिडियाको प्लेटफर्मबाट सेयर गरिरहेको छौँ। तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ र एभ्री अपडेटहरू लिन सक्नुहुन्छ। जति पनि इन्जिनियरिङको इन्ट्रान्स एक्जाम दिने स्टुडेन्टहरू हुनुहुन्छ, सबैलाई हामी बेस्ट विसेस भन्न चाहन्छौँ।